अब धेरै पैसा भयो भने अस्पताल जान्छन्, गर्छन्, पैसा म कहाँ आउँछन् त्यति।
अनि के फरक छ त अस्पतालले गर्ने औषधि र तपाईँले गर्ने
सबभन्दा सेवा नै धर्म भनेको छ, सेवा नै धर्म हो, त्यो लाज भन्ने कुरो हुन्न।
है?
अन्त गरे खालि तोर्नुकै पनि लाज हुन्छ। 5 दिन 7 दिनसम्म यो गरिदियो भने उहाँ आफै बिरामीले स्पष्ट जानकारी दिनुहुन्छ।
हो,
3 दिनमा अलिकति फरक परेको छ। यो सुन्निने अलि ओर्ल्या छ, यो ठिक भएको छ।
ठिक भयो, हुँदै गएको छ।
यो तलतिर पैदल दुख्थ्यो, त्यो अलि ठिक भएको छ।
हजुर हजुर,
अब यी नै माथि गाँठा त दुख्ने दुखिरहेछ।
त्यस अब राम्रो हुँदैछ बिस्तारै बिस्तारै हो।
बिस्तारै बिस्तारै भन्नुहुन्छ र।
दर्शकवृन्द नमस्कार। Samata television, news Nepal TV र राष्ट्रिय टेलिभिजनको यो पर्दामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँलाई विभिन्न ठाउँका, विभिन्न परिवेशका, विभिन्न क्षेत्रका घटनाक्रमहरूको रिपोर्टिङहरू गर्ने क्रममा आज हामी रोल्पाको निकै नै सुन्दर बजार होलेरी बजारमा आइपुगेका छौँ र आज हामी तपाईँलाई अलिकति फरक विषयमा तपाईँहरूमा चाहिँ यो भिडियो देखाउन गइरहेका छौँ। दर्शकवृन्द, जीविकोपार्जन गर्ने क्रममा हामी विभिन्न कामहरू गरिरहेका हुन्छौँ, तर हामीले होलेरीमा आइपुग्दै गर्दा यस्तो एकजना वृद्ध बुबालाई भेटायौँ जसले एकदमै नौलो खालको कार्य गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। यो देख्दा तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ आदरणीय दर्शकवृन्द, यो खुलेआम यो क्षेत्रमा उहाँलाई लाजको पनि कुनै अनुभूति भइरहेको छैन, न उहाँलाई लाजको अनुभूति भएको छ न कुनै शरम, केवल उहाँलाई आफ्नो जीविका पार्जन गर्नतिर मात्रै उहाँ व्यस्त हुनुहुन्छ। यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला अझ प्रष्ट तपाईँहरूलाई अझ प्रष्ट बनाउनको निम्ति लागौँ उहाँहरूसँग कुराकानी गर्न। ओहो बाजेहरू नमस्कार है, यो के गरिरहनु भएको छ बाजे?
नमस्कार।
यो के हुँदैछ यहाँ?
यो गाँठागोठी बाईसम्म बाई भएका सब अब सबै सम्पूर्ण रोगहरूमा
हजुर,
यसको लागि म उपयोग गर्दैछु।
बाईहरू विभिन्न किसिमका समस्याहरूको तपाईँले उपचार गर्नुहुन्छ।
हजुर,
अनि यो अहिले के भइरहेछ? यो कस्तो खालको समस्याको उपचार हो?
यो कस्तो खाल भन्दाखेरि यो एकदम चाहिँ भित्र कटकटी खाने, पात्तिने, झमझमाउने लगायत सबै सम्पूर्ण
हजुर हजुर हजुर, हो बाजे, हजुरलाई के के भइरहेछ, के के समस्या छ हजुरको शरीरमा?
मलाई यो घुँडा दुख्छन् दुइटै, अरू यहाँ यसको दर्दले गरेर सुन्निने गर्छ, यहाँ आफ्नो पाइतलाबाट दुख्ने गर्छ, हिँड्न सक्दैन, त्यस कारणले यो मालिस गराउन लाग्छु म।
हजुर हजुर हजुर, हो। अनि यो काम कहिलेदेखि सुरु गर्नुभयो? हजुरको घर कहाँ?
यो
अलिकति हजुरको परिचय दिनुहोस् न बाजे।
2076देखि सुरु भयो।
हजुर, हजुरको नाम, हजुरको परिचय दिनुहोस् न बाजे।
मेरो नाम इन्द्रबहादुर घरती मगर, रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 डुब्लिङमै जन्मभूमि भएको।
हजुर, डुब्रिङमा है।
हजुर,
हजुर, अहिले कति वर्षको हुनुभयो?
अहिले म 58 वर्ष भएँ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा एक छोरा, म
हजुर,
श्रीमती,
अनि छोराहरूले के के गर्नुहुन्छ बाजे पेसा?
छोरा त अब बाहिर इन्डियामा।
अनि यो एक वर्ष जति भयो होइन यो सुरु गरेको?
हजुर,
अनि के के को औषधिहरू पाइन्छ? थुप्रै औषधिहरू राख्नु भएको छ।
अब यहाँ जेन्डिस प्यालो कालो सबै, अब पित्ता थैली लगायत मृगौला सम्बन्धी अडकबाली समेत सबै जडीबुटीको सङ्कलन।
हजुर, सबै जडीबुटीको। अनि यसरी यो बाजेको खुट्टामा चाहिँ हजुरले मालिस गरिदिइराख्नु भएको छ, औषधि लगाइदिइराख्नु भएको छ होइन? यसको कति रुपियाँ लिने गर्नुभएको छ?
यसको त अब एउटा खुट्टा बराबर 100 रुपियाँ, औषधिको अलग।
एउटा खुट्टाको 100, अर्को खुट्टा पनि गर्नुभयो भने 200।
हजुर हजुर, औषधिको 150, 150 एक दिनको।
अनि औषधिको कति लाग्छ नि? 150 रुपियाँ औषधि। हजुर, अनि कति समयसम्म गरिदिनुहुन्छ त्यसरी यो मालिस गर्ने हुन्छ नि?
अब म 5 दिन 7 दिनसम्म यो गरिदियो भने उहाँ आफै बिरामीले स्पष्ट जानकारी दिनुहुन्छ।
अलिकति हजुरसँग पनि कुराकानी जोड्छु होइन।
हुन्छ।
यो के छ खास तपाईँको समस्या के भइराखेको छ खुट्टामा?
मलाई चाहिँ समस्या यही भएको छ कि बाईको न्यु भयो नि, त्यहाँबाट यिनी दुख्ने दाग्ने सिल्किने गर्छ।
हजुर, अनि यसको लागि अस्पतालमा औषधि गराउनु भएको थियो कि नै?
अस्पतालमा औषधि धेरै गराएँ मैले, नि नेपालगञ्ज गएँ, तुलसीपुर गएँ, यता चनौटातिर गएँ, घोराइमा गएँ, कहीँ गएर पनि केही भएन, झन् दुख्दैछ।
हजुर, हजुर। अनि उहाँसँग यसरी उपचार गराउनु लागेको होइन कति समय भयो?
हजुर,
उहाँसँग यो औषधि गराउन थाले कति समय भयो?
अहिले यहाँबाट त बल्ल 3 दिन भएको छ।
3 दिन भयो। अनि 3 दिनमा केही फरक पाउनु भएको छ र?
3 दिनमा अलिकति फरक परेको छ। यो सुन्निने अलि ओर्ल्या छ, यो ठिक भएको छ।
ठिक भयो, हुँदै गएको छ।
यो तलतिर पैदल दुख्थ्यो, त्यो अलि ठिक भएको छ।
हजुर हजुर,
अब यी नै माथि गाँठा त दुख्ने दुखिरहेछ।
त्यस अब राम्रो हुँदैछ बिस्तारै बिस्तारै हो।
बिस्तारै बिस्तारै भन्नुहुन्छ र।
ए अनि बाजे यो कति जति कमाउनुहुन्छ दैनिक यो सबै औषधिहरू गरेर होइन? कतिजना जति मान्छेहरू बिरामीहरू आउनुहुन्छ तपाईँकोमा?
अब यो सालको लागि पहिलो सुरुवात हो यो।
हजुर
अब क्रमशः अब दिनमा अब 500-700 1000 कहिले निम्नमा हुन्छ।
हजुर। ए 1000सम्म कमाउनुहुन्छ दिनको होइन?
हजुर हजुर हजुर।
अनि यो औषधिहरू कहाँ सिक्नु भएको त, बनाउन कहाँ सिक्नु भएको त हजुरले?
अब म पहिले मस्तक यो रोगी अस्वस्थ भावनाले म सबै चिजको मैले जडीबुटी आफ्नो जिब्राले आफै अनुभव गरेर प्रयोग गरेर मैले आफै उत्पादन गरेँ।
ए यो सब आफै चाहिँ अनुभव गरेर आफै चाहिँ यसको चाहिँ त्यो गर्नुभयो, उत्पादन गर्नुभयो, आफै बनाउनु भयो औषधिहरू।
हजुर हजुर, उत्पादन गरेँ मैले। हजुर हजुर।
अनि के भन्नुहुन्छ तपाईँको घर परिवार छोराछोरीले होइन, तपाईँ अब यो काम गर्दा के भन्नुहुन्छ उहाँहरूले?
अब घर परिवारले अब अलिकति पैसा उनीहरूलाई खाना लाउन पुग्यो भने ठिक छ भन्छ, अब के भन्ने हो।
हो।
हजुर।
अनि बाजे यस्तो हुन्छ नि, अब लाज हुने शरम मान्ने जस्तो पनि हुन्छ अब आजभोलिको यो समयमा। तपाईँले बाटोमा आएर यसरी खुट्टाहरू औषधि लगाइदिनुहुन्छ, आफै त्यस्तो लाज अप्ठ्यारो भन्ने केही महसुस हुन्न बाजे?
होइन, त्यो त आफ्नो सबभन्दा सेवा नै धर्म भनेको त सेवा नै धर्म हो, त्यो लाज भन्ने कुरो हुन्न।
है।
हजुर, गरे खालि तोर्नु गए पनि लाज हुन्छ त।
बाजे यो के हो नि, यो के को औषधि हो?
यसले ग्यास्ट्रिकमा ग्यास्ट्रिक गानो गोलाको लागि, खाना अपच भएको लागि यसले निर्मूल पारेर तल घटाउन लगेर यसले भात मिठो गराउँछ। यसो सब पछि हुन्छ
भनेको यो केसको भन्नुभयो अरे?
ग्यास्ट्रिकको।
ग्यास्ट्रिकको हो।
हजुर,
अनि अरू नि यिनी नि
यिनी सबै ग्यास्ट्रिक हो। त्यो अरूको पनि जब टाउका आधा आधा दुख्ने हुन्छ त्यसको लागि प्रयोग हुन्छ।
यो? हजुर,
यसले कोही दिनसम्म लायो यसले निर्मूल गरिदिन्छ।
केले?
हजुर।
ए अनि अरू यस्ता के के औषधिहरू छ त हजुरसँग?
अब यस्ता औषधि भनेको अब यो बाह्य यो गाँडाको यो जडीबुटी नै सबै आफूले प्रयोग गरेको जडीबुटी कसैसँग उत्पादन गरेर आफूले सिर्जना गरेको जडीबुटी हो यो।
ए अनि तपाईँसँग उपचार गराउन चाहिँ यस्तै वृद्ध वृद्ध मान्छे मात्रै आउनुहुन्छ कि युवा मान्छेहरू पनि आउनुहुन्छ? युवा
त्यो त अब भोलि चाहिँ परिस्थितिले जनाउने कुरो हो।
हजुर,
मैले राम्रो गरेँ भोलि युवा आउन सक्छन्, अब सबै आउन सक्छन्।
अहिलेलाई चाहिँ आउनु भएको छ कि नै?
अहिले भर्खर सुरुवात छ, अब केही दिनपछि अब हेर्दै जाउँ सबै।
ए अनि यो चाहिँ तपाईँले कसैसँग सिक्नु भएन, आफै चाहिँ यो आफै बनाउनु भयो है?
म आफै उत्पादन गरेको।
अनि कहाँ जानुहुन्छ त यस्ता औषधिहरू लिन?
अब म अब जङ्गलमै पस्ने हो।
जङ्गलतिर पस्नुहुन्छ?
हजुर हजुर।
कता यहीँको जङ्गलमा हो कि अन्यत्र कतै
अब अलि तराईतिरकै जङ्गलमा हो।
हो?
हजुर।
अनि कति समय भयो होलिरमा बस्न थाल्यो? योभन्दा पहिला अन्यत्र पनि गर्नुभएको थियो कि होलिरमा मात्रै?
अब म अहिले 7 महिनाको भयो।
हजुर
म 7 महिनामा भित्री म यस अवस्था त म गर्दै थिएँ।
हजुर। ए अनि पैसा चाहिँ जो राम्रो भइरहेछ, आफ्नो जीविकोपार्जन भइराखेको छ होइन, आफूलाई
अब पैसा हेर्दाखेरि राम्रो जस्तो लाग्छ र।
त्यस राम्रो कमाइ गर्नुभएको छ।
हजुर हजुर
अनि सबैले चाहिँ पैसा तपाईँले काम गरे बापत भने जति दिन्छन् कि कसैले अलि कम पनि दिन्छ? अनि बाजे अहिले चाहिँ मान्छेहरूले अब प्रायःले औषधि अस्पतालहरूमै जानुपर्छ होइन, अलिअलि केही पखाला लाग्यो भने, सामान्य रुगा लाग्यो भने र ठुला ठुला समस्याहरू भयो भने अस्पतालमै गएर उपचार गराउनुपर्छ मात्रै भरपर्दो हुन्छ, त्यो चाहिँ राम्रोसँग निको हुन्छ भन्ने पनि छ होइन।
हजुर। अब त्यही हजुर हजुर।
हजुरले चाहिँ कसरी भन्न सक्नुहुन्छ त यी औषधिहरूले निको नै गर्छ भनेर, अस्पतालको औषधि जस्तै काम गर्छ भनेर?
मैले कसरी भन्नु अब धेरै पैसा भयो भने अस्पताल जान्छन्, उ गर्छन्, पैसा म कहाँ आउँछन् त्यति।
अनि के फरक छ त अस्पतालले गर्ने औषधि र तपाईँले गर्ने, कसको अगाडि निको हुन्छ अथवा कसको भरपर्दो छ त?
अब त्यो त बराबर हिसाबमा उ गर्नुपर्छ। म मेरो सामान्य आएर गरेपछि थाहा हुन्छ।
ए अनि अहिलेसम्म तपाईँले उपचार गर्नु भए मान्छेहरूले ठिक भएकाहरूले के भन्नुहुन्छ त तपाईँलाई आएर?
अब अहिलेसम्म ठिक भएकोहरूले अब गर्छन्, त्यहाँबाट अरू सिकाइदिन्छन्, अरू अब त्यहाँ हुन्छ भन्छन्, त्यति आउने अब।
ए अरू अरूलाई सिकाइन्छ अनि झन् मान्छेहरू आइराखेका छन् है?
हजुर हजुर हजुर। बेरोजगार बस्नु पर्ने आवश्यक छैन।
छैन। अब यो बुढेसकालमा पनि त्यत्तिकै बसेर दिनहरू काट्ने भइरहेका छन्, किनभने तपाईँले चाहिँ अब आत्मनिर्भर भएर होइन पैसा कमाइराख्नु भएको छ, अब कमाउन अन्यत्र जाने अवस्था पनि छैन होइन।
छैन।
अनि अब अन्त्यमा के भन्न चाहनुहुन्छ त बाजे, हाम्रा टेलिभिजन हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले भन्ने कुरा त सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले सक्दो प्रयास गर्न सक्ने जतिमा म गर्न सक्ने र म सानो पैसा सानो लगानीमा केही निर्मूल गर्न सकिन्छ भन्ने आशा हो।
ए, सानो यहाँ आउनुभयो भने सानो लगानीमा उपचारको समस्याको उपचार हुन्छ भन्ने भयो।
हजुर, समस्या हुन्छ।
हस्, धन्यवाद बाजे है।
हजुर, सबभन्दा मेरो आशा।